नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। संविधान अनुसार मौलिक अधिकार पूर्णतः कार्यान्वयन गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता। जनताको सम्मानजनक जीवन सरकारको प्राथमिकतामा।
We are working together with the Human Rights Commission and we will work.
प्रहरी प्रमुखको जिब्रो थुत्नुपर्ने अभिव्यक्तिले सञ्चार मन्त्री गुरुङ विवादमा। पूर्व प्रहरी प्रमुखद्वारा कारबाही र बर्खास्त गर्न माग। कतारको लागि प्रस्तावित राजदूत पौडेलको संसदीय सुनवाई सम्पन्न। श्रम सम्झौता नवीकरणको समस्या समाधान गर्ने प्रतिबद्धता। र भारतीय भलिबल टिमकी कप्तान साजीले एभरेस्ट महिला भलिबल लिग खेल्ने निश्चित, मधेस युनाइटेडमा अनुबन्ध। अब खबरको सिलसिला प्रारम्भ गरौँ प्रधानमन्त्री ओलीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी ओलीले संविधानका मौलिक अधिकारका मर्म र भावनालाई पूर्णतः कार्यान्वयन गर्ने बताएका छन्। राष्ट्रिय मानव अधिकार आयोगद्वारा आज आयोजित एसिया प्रशान्त क्षेत्रका मानव अधिकार संस्थाहरूको 3 दिने अन्तर्राष्ट्रिय सम्मेलनको उद्घाटनमा उनले सरकार अन्तर्राष्ट्रिय प्रतिबद्धता र सम्झौताको कार्यान्वयनप्रति प्रतिबद्धता जनाएका हुन्। प्रधानमन्त्री ओलीले शान्ति, सुरक्षा र अधिकारसहित जनताले सम्मानजनक जीवनको अनुभूति गर्ने गरी सरकारले काम गरिरहेको बताए।
We are working together with the human rights. On behalf of the government, I am talking that we are working together with the Human Rights Commission and we will work. The goal is common.
प्रधानमन्त्री ओलीले राज्यका तिनै तहमा कम्तीमा 33% महिला सहभागिता सानो उपलब्धि मान्न नसकिने उल्लेख गरे। राज्यका सबै निकायमा महिला सहभागिता बढाउन आवश्यक सहजीकरण भइरहेको उनको भनाइ छ। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाहले महिला सशक्तिकरणमा सरकारले जोड दिएको बताए।
महिलाको स्तरलाई उकास्ने, उसलाई बराबरीको अवस्थामा ल्याउने हाम्रो प्रमुख दायित्व हो। आजको युगमा यो 21वीं शताब्दीमा महिलालाई पछाडि गरेर पुरुष अगाडि जान सक्दैन।
मन्त्री सुडीले मन्त्रालयको प्रमुख एजेन्डा भनेकै महिलाको अधिकार, जीवनशैलीको विकास र महिलालाई कसरी उच्च स्तरमा पुर्याउने भन्ने रहेको उल्लेख गरे। नेकपा एमालेको पोलिट ब्युरो बैठक जारी छ। पार्टी कार्यालय च्यासलमा जारी बैठकमा समसामयिक राजनैतिक विषय तथा पार्टीको आन्तरिक विषयमा छलफल हुने बताइएको छ। बिहिबार बसेको सचिवालय बैठकले आज र भोलि बस्ने गरी पोलिट ब्युरो बैठक बोलाउने निर्णय गरेको थियो। बैठकमा एमाले यस वर्ष चलाउने भनेको संगठन र सदस्यता विस्तार, पार्टी शुद्धिकरण र सुदृढीकरण अभियान चलाउने गरी कार्ययोजनामा छलफल हुनेछ। त्यही अनुरूप एमाले जिल्ला, निर्वाचन क्षेत्र, संघीय र प्रदेश र पालिका इन्चार्जहरू परिवर्तन गरेको थियो। यसअघि बसेको सचिवालय बैठकले अधिकांशलाई आफ्नै जिल्ला र भूगोल कार्यक्षेत्र हुने गरी इन्चार्ज तोकेको थियो। पोलिट ब्युरो र केन्द्रीय सदस्यहरूलाई जिल्ला, केन्द्रीय सदस्यहरूलाई निर्वाचन क्षेत्र, संघीय र प्रदेश, केही केन्द्रीय र प्रदेश कमिटिका सदस्यहरूलाई पालिका तहका कमिटिका इन्चार्जको जिम्मेवारी तोकेको छ। त्यस्तै जिल्ला कमिटी सदस्यलाई वडा कमिटी र पालिका तहका कमिटिका सदस्यहरूलाई टोल टोलमा खटाउने गरी विस्तृत कार्ययोजना तयार भएको छ। संसदीय सुनवाई समितिले आज कतारको लागि प्रस्तावित राजदूतको संसदीय सुनवाई गरेको छ। सिंहदरबारमा समिति बैठकले कतारका लागि प्रस्तावित राजदूत रमेश चन्द्र पौडेलले संसदीय सुनवाई गरेका हुन्। बैठकमा आफ्नो भावी कार्ययोजना प्रस्तुत गर्दै पौडेलले नेपाल र नेपालीको सर्वोपरि हित रक्षा गर्नु र प्रवर्धन गर्ने, कतार सरकारसँगको सम्बन्ध विस्तार र सबल बनाउन काम गर्ने बताए। कतार र नेपालबीच भएका श्रम सम्झौता पुनर्लेखन र नवीकरण गर्दा देखिएका समस्या समाधानका प्रावधान समावेश गर्ने अधिकतम प्रयास गर्ने उनको भनाइ थियो। रोजगारदाताको कार्यस्थलको अनुगमन गर्ने, कार्यक्षेत्रमा देखिएका श्रमिकको समस्या समाधान गर्ने, वैकल्पिक श्रम बजारका लागि संयुक्त पहल गर्ने, प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने लगायतका काम गर्ने पौडेलले उल्लेख गरे। रुसको लागि जङ्गबहादुर चौहान र साउदी अरबका लागि प्रस्तावित नरेश विक्रम ढकाल, दक्षिण कोरियाको लागि डाक्टर शिवमाया तुम्बा हाम्फे, दक्षिण अफ्रिकाको लागि श्रेष्ठ, स्पेनको लागि सनिल नेपाल, श्रीलङ्काको लागि रामकृष्ण भट्टराई, बेलायतको लागि चन्द्रकुमार घिमिरे र अमेरिकाको लागि प्रस्तावित लोकदर्शन रेग्मीको सुनवाई हुन बाँकी छ। सोमबार पाकिस्तान, मलेसिया, इजरायल र पोर्चुगलको लागि प्रस्तावित राजदूतको सुनवाई भएको थियो। सो क्रममा इजरायलको लागि प्रस्तावित धनप्रसाद पण्डित, मलेसिया नेत्रप्रसाद तिमिल्सिना, पोर्चुगलका लागि प्रकाशमणि पौडेल र पाकिस्तानका लागि रिता धितालले द्विपक्षीय सम्बन्ध थप विस्तारमा काम गर्ने प्रतिबद्धता जनाएका थिए। यसअघि आइतबार चीनका लागि प्रस्तावित प्राध्यापक डाक्टर कृष्ण प्रसाद ओली, भारतको लागि शङ्कर प्रसाद शर्मा, जर्मनीको लागि डाक्टर शैल रूपाखेती र डेनमार्कको लागि प्रस्तावित सुम्निमा तुलाधरको सुनवाई भएको थियो। प्रस्तावित 17 राजदूतको सुनवाई 8 दिनमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। पूर्व प्रहरी संगठन प्रमुख मञ्चले संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङलाई कारबाही गर्न प्रधानमन्त्रीसँग माग गरेको छ। मञ्चले एक विज्ञप्ति मार्फत मन्त्री गुरुङलाई बर्खास्त गर्न माग गरेको हो। बहाल तथा पूर्व सुरक्षाकर्मीको मानमर्दन हुने यस प्रकृतिको घटनाका सम्बन्धमा असंवेदनशील अभिव्यक्तिलाई संज्ञामा लिनुभई आवश्यक कारबाही गर्न उनीहरूको माग छ। साथै मन्त्री गुरुङलाई उक्त वचन तत्काल फिर्ता लिई प्रहरी संगठन र प्रहरी महानिरीक्षकसँग क्षमा याचना गर्न पनि मञ्चले माग गरेको छ। मन्त्री गुरुङले हालै सार्वजनिक कार्यक्रममा प्रहरी प्रमुखको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिएका थिए। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले समेत मन्त्री गुरुङलाई जिब्रो थुत्नुपर्ने शब्द कुन सन्दर्भमा बोलेको भनेर सोधेका थिए। आइतबार पोखरामा पत्रकार सम्मेलनका क्रममा पत्रकारले सोधेको प्रश्नको जवाफ दिने क्रममा मन्त्री गुरुङले संघीय प्रहरी ऐन ल्याउन प्रहरी महानिरीक्षकले अस्वीकार गर्दै आएको प्रसङ्गमा आइजिपीको जिब्रो थुत्नुपर्ने अभिव्यक्ति दिएका थिए। बाँकेको नैरनापुरमा शरीरमा पानीको कमीले भएकाले एकै परिवारका 3 सहित 4 जनाको मृत्यु भएको पुष्टि भएको छ। स्वास्थ्य कार्यालय बाँकेले नैरनापुर गाउँपालिका 3 स्थित गेकली गाउँमा एकै परिवारका एक बालक सहित 4 जनाको शरीरमा पानीको कमीले मृत्यु भएको जनाएको हो। झाडा पखलाको कारण शरीरमा पानीको मात्रा कमी हुनाले 72 घण्टामा 4 जनाको ज्यान गएको कार्यालयको दावी छ। एकै परिवारका 75 वर्षीय शान्ति पासी, उनकी 26 वर्षीय बुहारी उषा पासी र सोही परिवारकी 1 वर्षकी नाबालिकाको क्रमशः भदौ 14, 15 र 16 गते मृत्यु भएको कार्यालयले जनाएको छ। ज्वरो आउने, पेट दुख्ने, टाउको दुख्ने र एक दिनमा 3 देखि 4 पटकसम्म पातलो दिशा भएकाले शरीरमा पानी अपुग हुन गई पासीको एकै घरका 3 जनाको मृत्यु भएको स्वास्थ्य कार्यालयको दावी छ। यही भदौ 14 गतेदेखि फैलिएको झाडा पखलामा महामारीका रूप भने नरहेको बताइएको छ। नेतृत्वमा एकै व्यक्तिको वर्चस्व नेपाली राजनीतिमा देखिँदै आएको छ। सरकार सञ्चालनदेखि पार्टी हाँक्ने एउटै व्यक्तिको रजगज हुँदा विकल्पको लागि दबाब दिए पनि सुनवाई हुँदैन। कंग्रेस सभापति देउवाले प्रधानमन्त्री नबन्न दिएको सुझाव इन्कार गर्दा प्रधानमन्त्री एवं एमाले अध्यक्ष ओली भने महिला प्रधानमन्त्री बनाउने चाहना राख्छन्।
नेकपा माओवादी केन्द्रमा नेतृत्व परिवर्तनको बहस सेलाउन नपाउँदै कंग्रेस केन्द्रीय समितिको बैठकमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवालाई अब प्रधानमन्त्री नबन्न र त्याग देखाउन महामन्त्री विश्वप्रकाश शर्माले प्रस्ताव गरे। एमालेसँगको 7 बुँदे समझदारी बमोजिम 2083 असारसम्म ओली नै प्रधानमन्त्री हुनेछन्, त्यसपछि देउबा प्रधानमन्त्री हुने समझदारी छ। विश्वप्रकाशको यो प्रस्तावलाई सर्लक्कै देउबाले मानिहाल्ने अवस्था पनि थिएन। उनले शर्मालाई तपाईले भनेर मैले प्रधानमन्त्री त्याग गर्ने हो र भन्ने जवाब फर्काए। कथम कदाचित छोड्नै परे पनि उनले पत्नी आर्जु राणालाई अघि सार्नेछन्। आर्जुले भारत भ्रमणका क्रममा पाएको सम्मान र भेटघाटलाई लिएर कतिपयले भावी प्रधानमन्त्रीको पगरी पनि लाइदिए। त्यसो त परराष्ट्र मन्त्री समेत रहेकी आर्जु राणाले आफू प्रधानमन्त्रीको लागि फिट हुने बेला नभएको बताएकी छन्।
बाहिरबाट हेर्दा एउटा देखिएला, पार्टीभित्र मेरो आफ्नै हैसियत कति छ मलाई थाहा छ। त्यसैले त्यो राम्रो कल्पना हो। म ओलीजीलाई धेरै धेरै, प्रधानमन्त्रीलाई धेरै धन्यवाद दिन चाहन्छु, किन उहाँले चाहिँ यस्तो एउटा कुरा बताइदिनु भयो जसले चाहिँ एउटा नेपाली जनमानसको एउटा इमेजिनेसन क्याप्चर भएको छ। तर त्यो मेरो लागि भन्नुभएको जस्तो लाग्दैन, उहाँको आफ्नै पार्टीको कोही क्यान्डिडेट हुन पनि सक्छ।
केही दिनअघि प्रधानमन्त्री केपी ओलीले पहिलो महिला राष्ट्रपति, पहिलो महिला प्रधान न्यायाधीश, पहिलो महिला सभामुख, पहिलो महिला रक्षामन्त्री बनाएको र अहिले पछिल्लो समय महिला मुख्य सचिव बनाएको बताए। यही समयमै प्रधानमन्त्री ओलीले आफूले उच्च तहमा धेरै महिलालाई पुर्याएको दावी गर्दै अब महिला प्रधानमन्त्री बनाउनु पर्छ भन्न भ्याए।
म कमसेकम यस्तो सौभाग्यशाली मान्छे हुँ जसले देशको पहिलो राष्ट्रपति महिला बनायो, पहिलो प्रधान न्यायाधीश महिला बनायो, पहिलो सभामुख महिला बनायो। मेरै समयमा हो यो सबै हो। र पहिलो रक्षा मन्त्री महिला बनायो, पहिलो मुख्य सचिव अहिले भर्खरै म आउने बित्तिकै मौका पाएँ एउटा महिलालाई मुख्य सचिव बनाइहालेँ। त्यसरी अब तपाईँले सोध्नुभएको प्रश्नमा म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ।
त्यो भाग्यमानी महिला प्रधानमन्त्री आर्जु राणा हुन् कि विद्या भण्डारी हुन् या अरू कोही, त्यो समयले देखाउला। प्रधानमन्त्री बन्नका लागि छेपारोले रङ फेरेको भन्दा बढ्ता रङ बदल्न माहिर नेताहरूको बोली पत्याइहाल्ने अवस्था पनि छैन। देउबालाई विकल्प दिन दबाब बढ्नु अनि प्रधानमन्त्री ओलीले महिला प्रधानमन्त्री बनाउने कुरा गर्नु निकै अर्थपूर्ण छ। एमाले अध्यक्ष ओलीले प्रधानमन्त्री बन्न अरुचि देखाए जस्तो तर देउबालाई नपुगे जस्तो देखिन्छ। 7 पटकसम्म प्रधानमन्त्री बन्ने ज्योतिषीको भविष्यवाणी मिल्न जम्मा 2 पटक मात्र बाँकी भएको र छैटौं पटकको सम्मुखमा रहेका देउबालाई जति विकल्प दिए पनि त्यसको कुनै अर्थ देखिन्न। अहिले प्रमुख राजनीतिक दलका नेता एमाले अध्यक्ष तथा प्रधानमन्त्री केपी ओली हुन् कि कङ्ग्रेस सभापति शेरबहादुर देउबा नै किन नहुन् वा माओवादी अध्यक्ष पुष्पकमल दाहाल, जो प्रधानमन्त्री बने पनि आम रुचि खासै देखिन्न। तर उनीहरूको विकल्पमा को त भन्ने प्रश्न पनि अनुत्तरित नै रहेको छ।
काठमाडौँको खोला किनारा आसपासको जमिन अतिक्रमणको विषयमा काठमाडौँ महानगर र सत्ताको नेतृत्व गरिरहेको एमाले बीच टकराव उत्पन्न भएको छ। खोलाको 40 मिटरभित्र कुनै पनि संरचना बनाउन नपाइने अदालतको आदेश कार्यान्वयन गराएरै छाड्ने अडानमा महानगर छ भने कार्यान्वयन गर्न सम्भव नहुने भन्दै अदालतको निर्णय सच्याउनु पर्ने पक्षमा एमाले लागेको छ।
काठमाडौँ महानगरपालिकाभित्र रहेका खोला किनारको छेउमा रहेका जति पनि संरचनाहरू छन् ती संरचनाहरूको अतिक्रमण गर्ने विषयवस्तुलाई लिएर अहिले फेरि काठमाडौँ महानगरपालिका र नेकपा एमाले बीच विवाद सिर्जना भएको छ। लामो समयदेखि काठमाडौँ महानगरपालिकाले गरेका निर्णयहरू जस्तै खोला बढाउने निर्णयहरू, बाटो विस्तार गर्ने, सडक विस्तार गर्ने निर्णयहरू, फुटपाथ हटाउने निर्णयहरू, साथसाथै सुकुम्बासी बस्ती हटाउने निर्णयहरूमा एमाले आपत्ति जनाउँदै आइरहेको अवस्थाहरू छ। अहिलेको सन्दर्भमा केही समय अगाडि सर्वोच्च अदालतले खोला किनारमा रहेका जति पनि संरचनाहरू छन् ती संरचनाहरूलाई हटाउनुपर्छ र नयाँ संरचनाहरू चाहिँ 40 मिटरको सेरोफेरोमा बनाउन मिल्दैन भन्ने आदेश गरिसके पछाडि यो विषयलाई लिएर एमाले आपत्ति जनाएको छ। नेकपा एमाले विशेष गरेर चाहिँ सर्वोच्चको आदेशको विरुद्धमा र बालेन शाहको विरुद्धमा कदम चालिरहेको अवस्थाहरू छ। पछिल्ला केही दिनहरूको अवस्थालाई हेर्ने हो भने काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोलदेखि लिएर अन्य विभिन्न नेकपा एमालेका नेता कार्यकर्ताहरूले सर्वोच्च अदालतको निर्णयलाई उल्टाउनुपर्छ, पुनरावलोकन गर्नुपर्छ, यो निर्णय मान्नु हुँदैन, यो निर्णय कार्यान्वयनमा ल्याउनु हुँदैन भन्ने हेतुका साथ ज्ञापन पत्रहरू पनि बुझाएका थिए। तर काठमाडौँ महानगरपालिकाले अथवा बालेन शाहले भने अदालतको आदेश हामी मान्छौँ र त्यही अनुरूप नै काम गर्छौँ भनेर अगाडि बढिरहेको अवस्थाहरू छ।
सरकारको मापदण्ड र अदालतको आदेश पालना गर्नुपर्ने दायित्व छ। यसलाई अब के गर्ने भन्ने विषयमा चाहिँ जनप्रतिनिधिहरूले अघि नै यहाँले पनि भनिहाल्नु, प्रधानमन्त्रीज्यू समक्ष पनि, सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पनि सुझावहरू अथवा चाहिँ आफ्नो गुनासाहरू गइसकेपछि पक्कै केही एड्रेस हुन्छ होला। त्यो भएपछि त त्यही कानुन पालना गर्ने त हाम्रो दायित्व नै हो।
एकातिर नेकपा एमाले भने अदालतले गरेको आदेश व्यवहारत लागू गर्न नसकिने जिकिर गर्दै आएको छ। साथै जति पनि पुराना संरचनाहरू नदी खोला नाला अतिक्रमण गरेर बनाइएका छन् ती संरचनाहरूलाई अहिलेको अवस्थामा भत्काउने हो भने नेपाल सरकारले तिनीहरूको क्षतिपूर्ति दिनका लागि असमर्थ रहने अथवा क्षतिपूर्ति दिन नसक्ने जिकिर पनि गर्दै आएका छन्। साथै बालेन शाहको एकल निर्णयको कारणले गर्दाखेरि यी सारा परिणामहरू हुँदै आएको एमाले आरोप समेत लगाएको छ।
व्यवहारिक रूपमा चाहिँ यदि साँच्चै अदालतले गरेको निर्णयलाई लागू गर्ने सन्दर्भमा जाँदा चाहिँ त्यति विघ्न क्षतिपूर्ति दिने पैसा पनि हामीसँग त्यो दुई चारवटा वर्षको आर्थिक वर्षको सबै पैसा जोडे पनि पुग्दैन, त्यो एउटा समस्या छ। अर्को कुरा चाहिँ अब सबै ठाउँमा किन 20 मिटरै छोड्नु पर्यो त? त्यसको त काहीँ मतलब वैज्ञानिक आधार देखिँदैन के। नगरपालिकाको निर्णय भनेको त बालेनको मात्रै निर्णय हुँदैन नि त, मेयरको मात्रै निर्णय हुनु हुँदैन। त्यहाँ त उपमेयरको नेतृत्वमा हामी एमाले पनि छ, 18 जना चाहिँ वडा अध्यक्षसहित चाहिँ काङ्ग्रेस पनि छ।
आदरणीय दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाभित्र बग्ने जति पनि खोला नालाहरू छन् ती खोला नालाहरू अतिक्रमण परेकै कारणले गर्दाखेरि काठमाडौँ महानगरपालिकाभित्रका सडकहरू भाँसिन थालेका छन्। यसले ठूलो समस्याको रूपमा चाहिँ अगाडि बढाइरहेको अवस्थाहरू छ। विशेष गरेर खोला नाला हेरचाह गर्नका लागि, यसलाई व्यवस्थित गर्नका लागि, यसलाई खोलाउनका लागि भनेर 16 अर्बभन्दा धेरै बजेट चाहिँ नै वर्षौनी छुट्याउने गरिन्छ, तर सम्बन्धित निकायले यसलाई अझै पनि सदुपयोग गरेर यसलाई निचोटमा पुर्याउन सकिरहेको छैन। विशेष गरेर यो समस्याको रूपमा अगाडि बढिरहँदाखेरि सम्बन्धित निकायले, विशेष गरेर काठमाडौँ महानगरपालिकाले पनि र नेपाल सरकारले पनि दुवै निकायले चाहिँ समन्वय गरेर अगाडि बढ्नुपर्ने र यसको हल खोजिनुपर्ने देखिन्छ। एभिन्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ अनिल रायमाझी, काठमाडौँ।
सहकारीको बचत ठगीको विषयमा छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिको म्याद थप गर्ने तयारी गरिएको छ। आज बस्ने प्रतिनिधि सभाको बैठकबाट समितिको समय थप गर्ने तयारी गरिएको हो। समितिले आफ्नो काम पूरा गर्न अझै केही समय लाग्ने देखिएपछि समय थप गर्न लागि हो। समितिको म्याद 15 दिनको लागि थप्न लागि छ। यसअघि 3 महिना समय तोकिएको समितिको पहिलो बैठक 22 जेठमा बसेको थियो। त्यसअनुसार 22 भदौमा समितिको म्याद सकिँदैछ। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईई पूरक ग्रेड वृद्धिको नतिजा असोज तेस्रो सातासम्म सार्वजनिक गर्ने भएको छ। बोर्डको परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का अनुसार दशैं अघि नै नतिजा प्रकाशन गर्ने गरी काम भइरहेको छ। 2,34,000 विद्यार्थीको एनजी आएकोमा ग्रेड वृद्धि परीक्षामा भने 2,09,804 विद्यार्थी मात्रै सहभागी थिए। अहिले उत्तर पुस्तिका परीक्षण सकेर केन्द्रमा ल्याउने काम भइरहेको बोर्डले जनाएको छ। उत्तर पुस्तिका परीक्षण उपत्यकाका 3 सहित 34वटा केन्द्रबाट भएको थियो। बोर्डका अनुसार धेरै स्थानबाट प्राप्ताङ्क समेत आइसकेको छ। केही केन्द्रमा उत्तर पुस्तिका परीक्षण सकिएको भए पनि प्रतिकूल मौसमका कारण प्राप्ताङ्क तथा उत्तर पुस्तिका ल्याउन सकिएको छैन। बोर्डले कक्षा 11 को रजिस्ट्रेसन फारमलाई असर नपर्ने गरी नतिजा प्रकाशन गर्ने तयारी गरेको हो। बोर्डको वार्षिक कार्यतालिका अनुसार कक्षा 11 को रजिस्ट्रेसन फारम भराउने समय कार्तिक 15 गते भित्रलाई तोकिएको छ। विलम्ब शुल्क तिर्नेका लागि भनेर कार्तिक 30 भित्रको समय तोकिएको छ, तर कुन दिनदेखि फारम पाइने भन्ने विषयमा बोर्डले वार्षिक कार्यतालिकामा नखुलाए पनि सामान्यतया एक महिनाको समय राखेर फारम भर्न लगाइने चलन रहेको छ। फारम भर्ने समय नसकिँदै नतिजा प्रकाशन गर्ने योजनाको साथ काम भइरहेको बोर्डको भनाइ छ। न्याय परिषद नियमावली संशोधनको विपक्षमा नेपाल बार एसोसिएसनले सुरु गरेको आन्दोलन स्थगित भएको छ। बार र सर्वोच्च अदालतको बार बेन्च समन्वय समितिबीच वार्ता अघि बढेपछि मंगलबारदेखि तय भएका थप विरोधका कार्यक्रम भने स्थगित भएका हुन्। बारका माग सम्बोधन गर्न प्रधान न्यायाधीश विश्वम्भर प्रसाद श्रेष्ठको संयोजकत्वमा रहेको समन्वय समितिसँगको नेपाल बारका तर्फबाट अध्यक्ष गोपाल कृष्ण घिमिरे र महासचिव अन्जिता खनाल सहभागी टोलीले वार्ता गरेको हो। वार्तापछि निकासका लागि 5 सदस्यीय कार्यदल गठन भएको छ। सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश प्रकाशमान सिंह राउत, न्याय परिषद सदस्य वरिष्ठ अधिवक्ता रामप्रसाद भण्डारी, नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरे, महासचिव अधिवक्ता अन्जिता खनाल र सदस्य सचिवमा न्याय परिषदका सचिव यमलाल बुढा मगर रहने गरी कार्यदल गठन भएको छ। नेपाल बार एसोसिएसनले न्याय परिषद नियमावलीको पहिलो संशोधनप्रति आफ्नो असहमति जनाउँदै आए पनि न्याय परिषदको बैठक डाकेर न्यायाधीश नियुक्तिको प्रक्रिया अघि बढाउन खोज्दा कानून व्यवसायीहरू धरनामा बसेका थिए। न्याय परिषद नियमावली संशोधन संविधान र कानूनको सिद्धान्त विपरीत रहेको बारको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। संविधान अनुसार मौलिक अधिकार पूर्णतः कार्यान्वयन गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, जनताको सम्मानजनक जीवन सरकारको प्राथमिकतामा।
We are working together with the Human Rights Commission and we will.
प्रहरी प्रमुखको जिब्रो थुत्नुपर्ने अभिव्यक्तिले सञ्चार मन्त्री गुरुङ विवादमा, पूर्व प्रहरी प्रमुखद्वारा कारबाही र बर्खास्त गर्न माग। कतारको लागि प्रस्तावित राजदूत पौडेलको संसदीय सुनवाई सम्पन्न, श्रम सम्झौता नवीकरणको समस्या समाधान गर्ने प्रतिबद्धता। र भारतीय भलिबल टिमकी कप्तान साजीले एभरेस्ट महिला भलिबल लिग खेल्ने निश्चित, मधेस युनाइटेडमा अनुबन्ध। अब बाँकी खबर। अरनिको राजमार्ग विस्तारको क्रममा काभ्रेको बनेपा नगर क्षेत्रमा पर्ने सम्पदाहरूको पुनर्निर्माण र पुनर्स्थापना हुने भएको छ। सम्पदाहरूको संरक्षण, स्थानान्तरण तथा व्यवस्थापन सम्बन्धी बनेपामा भएको सार्वजनिक सुनवाईका क्रममा सागामा पोखरी, मन्दिर, कुवा, नासिका मन्दिर र ढुङ्गेधाराहरूको पुनर्स्थापना अघि बढाउने जानकारी दिएको हो। त्यस्तै भैँसेपाटीमा दुईवटा कुवा, ढुङ्गेधारा र जनागालको पिपलबोटमा रहेको गणेश मन्दिर सम्पदाको सूचीमा परेका छन्। जसमध्ये जनागालको पिपलबोटमा रहेको गणेश मन्दिर स्थानीयहरूले अन्यन्त्र स्थानान्तरण गरिसकेका छन्। सात स्थानमा रहेका 8वटा सम्पदाको संरक्षण, व्यवस्थापन तथा आवश्यक हुँदा स्थानान्तरण गर्ने गरी आयोजनाले तयार गरेको सूर्य विनायक धुलीखेल, धुलीखेल सिन्धुली बर्दिवास सडक आयोजनाले जानकारी दिएको छ। आयोजनाले सागामा रहेको पोखरीलाई नासिका भगवती मन्दिर नजिक वा उपयुक्त स्थानमा स्थानान्तरणको प्रस्ताव गरेको छ। त्यस्तै मन्दिर र कुवालाई पनि सोही मन्दिर आसपास स्थानान्तरण गर्न उपयुक्त हुने प्रस्ताव गरेको छ। सूर्य विनायकदेखि धुलीखेलसम्मको मुख्य सडक खण्डलाई 2 लेनबाट 6 लेन निर्माण गरी दुईवटा सर्भिस ट्र्याक र 2.5 मिटरको फुटपाथ निर्माण हुँदैछ। सो खण्डमा 3वटा सडक पुल निर्माण हुनेछन्। सुनसरीको धरान 3 स्थित माछा भौडी नजिकै श्रीपथमा 14 वर्षीय युजिन शाहीको हत्याको घटनाको विषयमा स्थानीय सरकारले चासो देखाएको छ। धरान उपमहानगरपालिका वडा नम्बर 3 को पहलमा धरान उपमहानगरपालिकाले पीडित परिवारलाई 5 लाख रुपैयाँ सहयोग उपलब्ध गराएको छ भने दोषीलाई हदैसम्मको कारवाही गर्न उपमहानगरपालिकाले सम्बन्धित निकायमा पत्राचार गरेको हो। स्थानीय सरकारले 5 लाख रुपैयाँ आर्थिक सहयोग गर्नुको साथै 20 गते धरानमा शोक बिदा दिने निर्णय समेत गरेको छ।
खड्कीको जुन हत्याकाण्डको थियो त्यसैको विषयमा लिएर चाहिँ हामीले ज्ञापन पत्र आज मेयर साहबलाई बुझाउन आएको थियौँ र मेयर साहबलाई ज्ञापन पत्र बुझाइसकेपछि हामीलाई भेदभाव भयो भन्ने कुरा हामीले राख्दाखेरि उहाँले हामीले भेदभाव गरेको होइन, म यहाँ थिइनँ, काठमाडौँ बाहिर थिएँ, त्यही भएर यस्तो भएको हो भन्ने कुरा भयो। र उहाँले पनि जुन के अरे तपाईँको 11को जुन एउटा दुर्घटना, यो घटना दुर्घटनामा जुन कुरा अस्ति उहाँले एउटा बिदा शोक बिदा दिनुभएको थियो र जुन क्षतिपूर्ति दिनुभएको थियो त्यसैलाई टेकेर उहाँले हामीलाई पनि सम्बोधन गरिदिनु भएको छ। र यो 20 गते धरानको सम्पूर्ण निजी विद्यालय सरकारी विद्यालयलाई शोक बिदा पनि दिने भनेर उहाँले निर्णय गरिदिनु भएको छ।
11 गते घटेको एउटा चाहिँ दुःखद घटनाले हामीलाई साध्यै मर्माहत र दुःखी बनाएको थियो। सो घटना सम्बन्धमा अब हामीले के भनेको थियौँ भन्दाखेरि मेरो आफ्नो तर्फबाट प्रशासनका साथीहरूलाई चाहिँ नि दोषीलाई कडाभन्दा कडा कारवाही गर्नको निम्ति हामीले आफ्नो पहल कदमीहरू लिइरहेका थियौँ। अब वडा अध्यक्षज्यूहरूसँग त्यतिखेर समन्वय भएको थियो, हाम्रो मनिषजीहरू पनि हामी आफै इलाकामा पनि पुगेका थियौँ। अब दोषीलाई कारवाही गर्ने कुरा छँदैछ र अब घाइतेलाई अब स्वास्थ्य लाभ र उनको उपचार प्रक्रियामा चाहिँ सहजीकरण गरिदिने, अब मृतकलाई राहत स्वरूप के दिने भन्ने कुराहरू पनि चर्चा चलिरहेको थियो र यो सम्बन्धमा केही नगर प्रमुखजीले अघि सम्बोधन गरिसक्नुभयो भन्ने कुरा मैले सुन्नमा आएको छ। त्यो सम्बोधन चाहिँ सार्थक रहोस्, परिणाम रहोस्, परिणाममा आओस् भन्ने म चाहन्छु र हामीले त्यसमा हाम्रो के भूमिका रहन्छ त्यसलाई सकारात्मक भूमिका निर्वाह गरेर त्यसलाई सहयोग गर्ने म प्रतिबद्धता जाहेर गर्छु।
केही दिनअघि धरान 3का वडाध्यक्ष विद्या साके सहित जनप्रतिनिधिहरूले इलाका प्रशासन कार्यालय धरान र इलाका प्रहरी कार्यालय धरानमा पत्र बुझाउँदै कारबाहीको लागि ध्यानाकर्षण गराएका थिए। भदौ 11 गते सृजना शाही र उनकी छोरी युजिनमाथि धारिलो हतियार प्रहार भएको थियो। आमा सृजना घाइते भएकी थिइन् भने छोरीको उपचारको क्रममा ज्यान गएको थियो। युजिन विजयपुर स्कुलमा कक्षा 9मा अध्ययनरत थिइन्। प्रहरीले आक्रमणमा संलग्न सङ्खुवासभा 2 चेवा बेसीका बबिन बराल गरी छानबिन अघि बढाएको छ। सिराहाको सिराहा नगरपालिका 8 महिसौथा स्थित श्री आधारभूत विद्यालय महिसौथाका विद्यार्थीलाई विद्यालय पोसाक र शैक्षिक सामग्री उपलब्ध भएको छ। महिसौथाका 70 जना विद्यार्थीलाई हेल्प मधेसी 52 नम्बर बल्दिया दलान दोहा कतारले शैक्षिक सामग्री प्रदान गरेको हो। विद्यालयमा अधिकांश विद्यार्थीहरू विपन्न परिवारबाट रहेको र उनीहरूको आर्थिक अवस्था सबल नभएको पढाइमा अवरोध नहोस् भनेर सहयोग गरेको संयोजक राजेन्द्र प्रसाद यादवले बताए। बल्दिया दलानले आगामी दिनमा पनि यस्ता कार्यक्रम गर्ने योजना रहेको जनाएको छ। सिराहा नगरपालिका 8 का वडा अध्यक्ष योगेन्द्र हजारा यादवले शिक्षक र शिक्षिकाले अभिभावकलाई बालबालिकालाई गुणस्तरीय शिक्षा दिने प्रण गर्नुपर्ने बताए। नेपाल उद्योग वाणिज्य महासंघ बागमती प्रदेशले समाजमा उत्कृष्ट योगदान पुर्याउने ज्येष्ठ नागरिकलाई सम्मान गरेको छ। सोमबार काठमाडौँमा आयोजित कार्यक्रममा कलाकार मदन कृष्ण श्रेष्ठ, मदनदास श्रेष्ठ, इमेज च्यानलमा महाप्रबन्धक रघुवर महानन्दरलाई सम्मान गरिएको हो। कार्यक्रममा उद्योग वाणिज्य महासंघको पर्यटन विकास समिति सभापति राज्य लक्ष्मी साकेले बाबुआमालाई आश्रममा नभएर घरमै राख्ने वातावरण बनाउन आग्रह गरिन्।
अर्को वर्षदेखि हामी कार्यक्रम गर्दाखेरि जसले हाम्रो आमा बुवालाई आफ्नै घरमै राखेर जसले संरक्षण गरिसिन्छ नि, चाहे बुहारी होस्, चाहे नाति होस्, छोरा होस् या अन्य व्यक्ति होस्, आफ्नै घरमा संरक्षण गरेर राखेको बुहारी, छोरी, नाति नातिनीलाई उत्कृष्ट नेपालकै एउटा ज्येष्ठ नागरिक संरक्षण सम्वर्धन गरे बापत उत्कृष्ट 1 लाख पुरस्कार राशि दिनेछौँ।
कार्यक्रममा सम्मानित व्यक्तित्व एवं ज्येष्ठ नागरिक महासंघका पूर्व अध्यक्ष मदनदास श्रेष्ठले ज्येष्ठ नागरिकलाई सम्मान गर्ने नैतिक शिक्षा बालबालिकालाई दिनुपर्ने बताए।
अनि ज्येष्ठ नागरिकहरूले हाम्रो दुःख हाम्रो कुरा हामीलाई सुनाएर के गर्ने भन्छन्, मिठाई एउटा बोक्छन्, यसलाई ठिकै छ भनेर जान्छ। अनि म जहिले पनि भन्छु, ज्येष्ठ नागरिकहरूलाई तिनीहरूको समस्या उनीहरूलाई सुनाएर हुँदैन, उनीहरूलाई लालन पालन गर्ने छोरा बुहारी नाति नातना यिनीहरूलाई उनीहरूलाई बोलाउँ, उनीहरूलाई सहभागी गराउँ।
आयोजकले आगामी वर्षदेखि आमा बाबुलाई स्याहार गर्ने उत्कृष्ट सन्तानमध्ये एकलाई 1 लाख रुपैयाँ पुरस्कार प्रदान गर्ने घोषणा समेत गरेका छन्। वर्षाको कारण सडक हिलामे भएकाले अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक दैनिक जसो अवरुद्ध हुने हुँदा यात्रुहरूले कष्टकर यात्रा गर्न बाध्य छन्। अरनिको राजमार्ग अन्तर्गतको धुलीखेल खावा 4 किलोमिटर सडक खण्डको विस्तार र स्तरोन्नतिको काम समयमै सम्पन्न नहुँदा यात्रुहरूले दिनहुँ सास्ती खेप्न बाध्य भएका हुन्। धुलीखेल खावा 4 किलोमिटर सडक खण्डको विस्तार र स्तरोन्नतिको कामको जिम्मेवारी सम्हालेको निर्माण व्यवसायी गौरी पार्वती निर्माण सेवाले समयमै काम नसक्दा अहिले यो सडकमा विस्तार कार्य अल्पत्र परेको हो। सडक खण्डको विस्तार र स्तरोन्नति कार्यको लागि सडक डिभिजन कार्यालय भक्तपुर र निर्माण व्यवसायी गौरी पार्वती निर्माण सेवा प्रणालीबीच 22 महिनामा काम सक्ने गरी 2079 जेठ 20 गते सम्झौता गरिएको थियो। 20,19,46,501 लागत रहेको ठेका सम्झौता अनुसार आगामी 2080 चैत 19 सम्म काम पूरा गर्नुपर्ने थियो। 4 किलोमिटर सडक खण्डमध्ये 2 किलोमिटर सडक खण्डमा मात्रै निर्माण व्यवसायीले हालसम्म करिब 40% कार्य सम्पन्न गरेको सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। कार्यालयका अनुसार 40% सम्पन्न भएको कार्य पनि पहिरोले बिगारेको हुनाले यसलाई फेरि दोहोर्याएर गर्नुपर्ने देखिएको छ। तातोपानी नाका पुग्न अरनिको राजमार्ग हुँदै जाने गरिन्छ। सिन्धुपाल्चोक, रामेछाप, दोलखा लगायत विभिन्न स्थानबाट आवत जावतको लागि यही राजमार्गको सडक प्रयोग गर्ने गरिएको छ। वर्षाले गर्दा अरनिको राजमार्ग अन्तर्गत धुलीखेल खावा सडक खण्ड हिलामे भएपछि सवारी बीचबाटोमै रोकिने गरेका छन्। पाँचथरको कुमाई गाउँपालिकामा सञ्चालित यासोक सुखा क्षेत्र तमर पम्पिङ खानेपानी आयोजनालाई सेवारो निप्पन ग्रुप जापानले आर्थिक सहयोग गरेको छ। खानेपानी सञ्चालनको दिगोपनाको लागि भन्दै सो संस्थाले 45,559 रुपैयाँ सहयोग गरेको हो। गाउँपालिकामा खानेपानीको स्रोत नभएपछि तमोर नदीबाट 1870 मिटरको उचाइमा पानी लिफ्ट गरी वितरण हुँदै आएको छ। खर्चिलो र महँगो आयोजना भएकाले योजना व्यवस्थित रूपमा सञ्चालनको जापानी संस्थाले आर्थिक सहयोग गरेको हो।
यसलाई चलायमान राख्न, यसलाई चाहिँ व्यवस्थित गर्नको लागि जापानको जापानिज येन चाहिँ 50,000 भनेको चाहिँ अहिले 45,559 हुन्छ। त्यो रकम चाहिँ यो संस्थालाई पठाउनु भएको छ।
यासोक सुब्जनी निवासी संस्थाका सदस्य देवेन्द्र लावतीले संयोजनमा पठाएको रकम कुम्माइक एक वडाध्यक्ष तथा गाउँपालिका प्रवक्ता देवेन्द्र कुमार लावतीको समन्वयमा उपभोक्ता समितिलाई हस्तान्तरण गरिएको छ। सहयोग रकमले योजना सञ्चालनमा थप राहत मिलेको उपभोक्ता समितिले जनाएको छ। कुम्माइक गाउँपालिकामा नियमित 1473 घरधुरीले खानेपानी उपभोग गर्दै आएका छन्। सुक्खा क्षेत्रका 3043 घरधुरीलाई लक्षित गरेर खानेपानी योजना सञ्चालनमा आएको छ। उपभोक्ताले न्यूनतम महसुल 300 रुपैयाँ बुझाउँदै आएका छन्। गाउँपालिकाले पनि योजना सञ्चालनको लागि आर्थिक वर्ष 2081-82 मा 35 लाख रुपैयाँ विनियोजन समेत गरेको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। पर्वतको फलेवास नगरपालिकामा सबै वडामा खोपको पहुँच पुगेको छ। स्वास्थ्य संस्थाहरूले आर्थिक वर्ष 2080-81 मा गरेको कामको समीक्षामा खोपको पहुँच सबैमा पुगेको जानकारी दिएको हो। त्यस्तै नो होम डेलिभरी सबै वडामा लागू भएको, नगरको एम्बुलेन्सका कारण सुत्केरी र गम्भीर बिरामीलाई सदरमुकाम कुस्मा तथा पोखराका अस्पतालहरूमा बिरामी पुर्याउन सफल भएको स्वास्थ्यकर्मीले जानकारी दिएका हुन्। स्वास्थ्यकर्मीहरूले एम्बुलेन्स, सडक पूर्वाधार, दक्ष स्वास्थ्यकर्मी लगायतले स्वास्थ्य अवस्था सुधार हुँदै गएको बताए। कार्यक्रममा नगर प्रमुख गंगाधार तिवारी, प्रशासकीय अधिकृत नारायण प्रसाद आचार्यले नगरले सीमित स्रोत साधनले पनि स्वास्थ्य संस्था सुविधा सम्पन्न बनाउन पहल गरिरहेको बताए। गत वर्ष कार्यक्रममा कार्य सम्पादनका आधारमा प्रथम भएको भङ्गरा स्वास्थ्य चौकीलाई पुरस्कृत गरिएको थियो। फलेवासमा अन्तर्गत 11वटा स्वास्थ्य चौकी, नगर र धुलीखेल अस्पतालले स्वास्थ्य सेवा दिँदै आएका छन्। अबको पालो एभिन्यू स्याट बिजनेस। पदयात्रा ट्रेकिङ व्यवसायीहरूको छाता संस्था trekking agencies association of नेपाल टानको अध्यक्ष पदमा सागर पाण्डे विजयी भएका छन्। टानको 46औं वार्षिक साधारण सभा तथा निर्वाचनमा उनले अध्यक्षका प्रत्याशी राजेन्द्र प्रसाद सापकोटालाई पराजित गरेका हुन्। विजयी भएसँगै नवनिर्वाचित अध्यक्ष पाण्डेले टानमा आबद्ध व्यवसायी र मजदुरको लागि टान बृहत अक्षय कोष निर्माण गर्ने बताएका छन्। गोर्खा असराङका नवनिर्वाचित अध्यक्ष पाण्डे विगत 3 दशकदेखि नेपालको पर्वतीय पर्यटन व्यवसायमा आबद्ध छन्। वरिष्ठ उपाध्यक्षमा कर्मा शेर्पा, प्रथम उपाध्यक्षमा विष्णु प्रसाद लम्साल, द्वितीय उपाध्यक्षमा सनम शेर्पा र महासचिवमा सोनाम ग्याल्जेन शेर्पा विजयी भएका छन्। यस्तै सचिव पदमा रिन्जी जाङबु शेर्पा, कोषाध्यक्षमा गौतम राज वाग्ले र सहकोषाध्यक्षमा लाक्पा तेम्बा शेर्पा निर्वाचित भए। महिला सदस्यमा पवित्र तामाङ, सदस्यमा अम्बीर बहादुर गुरुङ, विनोद कुमार तामाङ, होमबहादुर विश्वकर्मा, फुर्पु छिरिङ, लियोमी विकास गुरुङ, सागर राई, छाप्ते लामा र राजु गुरुङ निर्वाचित भएका छन्। सरकारले भारतबाट खरिद गरेको 19,000 मेट्रिक टन चिनी आउँदो साता नेपाली बजारमा आइपुग्ने भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले भारतबाट चिनी खरिद गर्नका लागि छनौट गरेका 7वटा निजी व्यापारिक फर्मले आउने साता सो परिमाणको चिनी ल्याउने जनाएका हुन्। आउँदो साता भारतबाट खरिद गरेको 19,000 मेट्रिक टन चिनी बजारमा आइपुग्ने विभागको भनाइ छ। चिनी बजारमा आएपछि प्रति किलोग्राम 107 रुपैयाँ 50 पैसामा बिक्रीको तयारी छ। यसअघि विभागले चिनी खरिदको लागि आवेदन दिएका 73वटा व्यापारिक फर्ममध्ये 7वटा छनौट गरेर चिनी खरिदको लागि पत्रचार गरेर एक सातामै प्रक्रिया सुरु गर्ने निर्देशन दिएको थियो। सोही निर्देशन अनुसार छनौट भएका निजी व्यापारी फर्मले चिनी खरिद प्रक्रिया पूरा गरेर अर्को साता नेपाली बजारमा ल्याउने विभागले जनाएको छ। विभागका अनुसार बढीमा 2800 मेट्रिक टन र थोरैमा 2700 मेट्रिक टनसम्म खरिद गर्न सक्ने गरी व्यापारिक फर्म छनौट भएका छन्। चिनी खरिदको लागि छनौट भएका फर्मले निर्णय भएअनुसार चिनी खरिद गरिसकेका छन्। बजारमा चिनी महँगो भएको भन्ने हल्ला आइरहेको बेलामा यो परिमाणको चिनी बजारमा आएपछि यसको मूल्य स्वतः घट्ने अपेक्षा गरिएको छ। अबको पालो कृषि खबर। कृषि मन्त्रालयले दुग्ध किसानलाई दशैं अघि नै बक्यौता भुक्तानीको तयारी गरेको छ। किसानले लामो समयदेखि दुध, बिमा र उखुको गरेर 3 अर्ब 57 करोड 43 लाख रुपैयाँ पाउन सकेका छैनन्। उखु किसानलाई गत वर्षको 1 अर्ब 30 करोड भुक्तानी गर्न बाँकी नै छ। यस्तै दुग्ध विकास संस्थान डीडीसीको 1 अर्ब 27 करोड 43 लाख रुपैयाँ र बिमा प्रिमियम रकम अनुदान बापतको 1 अर्ब रकम बाँकी छ। दशैं अगावै उखु किसानलाई रकम भुक्तानी गर्ने गरी कागजी प्रक्रिया पूरा भइसकेको मन्त्रालयको भनाइ छ। डीडीसीले मात्रै 1 अर्ब 27 करोड 43 लाख रुपैयाँ किसानलाई भुक्तानी गर्न बाँकी रहेको सरकारी तथ्याङ्क छ। सो रकम पनि भुक्तानी गर्नका लागि कृषि मन्त्रालयले 60 करोड रुपैयाँ डीडीसीको लागि माग गरेको छ। डीडीसीबाट दुग्ध किसानले पाउनुपर्ने बक्यौता रकम उपलब्ध गराउन सुरु पनि भएको छ। भदौ 8सम्म 33 करोड 57 लाख भुक्तानी भइसकेको बताइएको छ। रूपन्देहीका ग्रामीण क्षेत्रमा खुलेका दुग्ध सहकारीले गर्दा पशुपालक किसान लाभान्वित भएका छन्। रूपन्देहीको तिलोत्तमा नगरपालिका 17मा रहेको कौशली दुध उत्पादक सहकारीले किसानको जीवनस्तर माथि उठाउन सहयोग गरेको हो। कौशली सहकारीले दैनिक 550 लिटर दुध सङ्कलन गरेर बजार पठाउने गरेको छ।
यहाँ हाम्रो बिहान साँझ गरेर लगभग 500 550 लिटर हुन्छ। अब बिहान चाहिँ 4:45 बजे खुल्छ। अब यतातिर 8 बजेसम्म बिहानको 8 हो। व्यापारी नआउँदाखेरि तपाईँको लगभग 9 पनि बज्छ। हाम्रो दुध सबै व्यापारीबाट गएको छ।
सहकारीकै कारण कानपारा, अमरहवा, लालपुर, गङ्गोलिया, ठटरिया लगायतका किसान पशुपालनमा जुटेका छन्। सहकारीकै कारण गाई भैँसी पाल्न प्रेरणा मिलेको किसानको भनाइ छ। गाउँमै दुध उत्पादक सहकारीले साँझ बिहान किसानको दुध सङ्कलन गरी भुक्तानी दिने गरेका कारण पशुपालन गर्न हौसला मिलेको किसानहरूको भनाइ छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। संविधान अनुसार मौलिक अधिकार पूर्णतः कार्यान्वयन गर्ने प्रधानमन्त्री ओलीको प्रतिबद्धता, जनताको सम्मानजनक जीवन सरकारको प्राथमिकतामा।
We are working together with the Human Rights Commission and we will work.
प्रहरी प्रमुखको जिब्रो थुत्नुपर्ने अभिव्यक्तिले सञ्चार मन्त्री गुरुङ विवादमा, पूर्व प्रहरी प्रमुखद्वारा कारबाही र बर्खास्त गर्न माग। कतारको लागि प्रस्तावित राजदूत पौडेलको संसदीय सुनवाई सम्पन्न, श्रम सम्झौता नवीकरणको समस्या समाधान गर्ने प्रतिबद्धता। र भारतीय भलिबल टिमकी कप्तान साजीले एभरेस्ट महिला भलिबल लिग खेल्ने निश्चित, मधेस युनाइटेडमा अनुबन्ध। अबको पालो एभिन्यू स्याट स्पोर्ट्स। भारतीय महिला भलिबल टिमकी कप्तान तथा सेटर जेनी कोभात साजीले मधेस युनाइटेडबाट पहिलो संस्करणको एभरेस्ट महिला भलिबल लिग EWVL खेल्ने भएकी छन्। मधेसले आज आफ्नो तेस्रो विदेशी खेलाडीको रूपमा जेनीलाई अनुबन्ध गरेको हो। विदेशी खेलाडी घोषणा गर्ने पहिलो टोली मधेसले EWVLका लागि 3 विदेशी खेलाडी घोषणा गर्ने पहिलो टोली समेत बनेको छ। मधेसले यसअघि नै काजाकिस्तानकी आउटसाइड हिटर कालिनोभा र ट्युनिसियाकी मिडल ब्लकर योस्रो जेरामदिनीलाई अनुबन्ध गरिसकेको छ। 28 वर्षीय भारतीय सेटर जिनीलाई अनुबन्ध गरेपछि मधेसको विदेशी कोटाको खेलाडी अनुबन्ध पूरा भएको छ। नेपाली राष्ट्रिय महिला टिमका सहायक प्रशिक्षक भरत यादव मुख्य प्रशिक्षक रहेको मधेस युनाइटेडमा राष्ट्रिय टिमकी निरुता ठगुना मार्की प्लेयरको रूपमा छन्। जेनीको अनुबन्धपछि मधेस युनाइटेडमा खेलाडी संख्या 11 पुगेको छ। एभरेस्ट वुमेन्स भलिबल लिगको पहिलो संस्करण असोज 14 देखि 19 गतेसम्म काठमाडौँमा हुनेछ। लिगमा 6 टोलीले सहभागिता जनाउनेछन्। अबको पालो खास खास खबर। महोत्तरीको रामगोपालपुर 2 का वडाध्यक्ष मुकेश यादवको भदौ 9 मा भएको रहस्यमय मृत्युको छानबिनको लागि सहयोग गर्न नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग विभिन्न दलका नेताहरूले सामूहिक रूपमा माग गरेका छन्। नेकपा माओवादी केन्द्र सहितका दलका नेताले ज्ञापन पत्र बुझाउँदै घटनाको सत्य तथ्य अनुसन्धानको लागि पहल गरिदिन माग गरेका हुन्। गायिका समीक्षा अधिकारीले फिल्म चलाउन आफूलाई बारम्बार प्रहार नगर्न नायिका पूजा शर्मालाई चेतावनी दिएकी छिन्। मंगलबार सामाजिक सञ्जालमा पूजाले एक पोडकास्टमा दिएको अन्तर्वार्ताको भिडियो राख्दै समीक्षाले फिल्म चलाउनको लागि आफूलाई बारम्बार प्रहार नगर्न चेतावनी दिएकी हुन्। पूजाले नायक पल शाहलाई अदालतले निर्दोष साबित गरेकोले कसैले बोल्न जरुरत नरहेको बताएकी थिइन्। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले एमाले प्रदेश सांसद रेखा शर्माबारे लेखेको विवादित स्ट्याटस हटाएका छन्। शर्माले 8 वर्षदेखि घरेलु कामदार राखेर हिंसा गरेको भन्दै बालेनले आइतबार फेसबुकमा स्ट्याटस लेखेका थिए। आज भने सो स्ट्याटस उनको फेसबुकबाट हटाइएको हो।
सशस्त्र प्रहरीले महोत्तरीको सम्सीबाट प्रतिबन्धित लागु औषध कोडाइन 360 बोतल बरामद गरेको छ। भेटपुर सीमा इलाकाको गस्तीमा खटिएको टोलीले भारतबाट नेपालतर्फ आइरहेका सवारी साधनहरू चेकजाँच गर्ने लागु औषध बरामद गरेको हो। BR 06 BA 5043 नम्बरको भारतीय नम्बरका चालक भने मोबाइल र बाइक छाडेर भागेका छन्। अबको पालो एभिन्यू एट मौसम। हाल कोशी, गण्डकी र लुम्बिनी प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो कोशी प्रदेशका थोरै तथा बागमती, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 19 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:43 भयो भने सूर्यास्त 6:22 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।